नमस्कार, म डाक्टर मुक्तराज लामिछाने स्वास्थ्यसँग सम्बन्धित विभिन्न खालका जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज फेरि एउटा नयाँ भिडियो लिएर हजुरहरूसँग उपस्थित भएका छौँ। हामी हाम्रो भिडियो सामग्रीहरूमा विभिन्न खालका आयुर्वेदका जीवनशैलीहरू, विभिन्न खालका आयुर्वेदका आहार विहारहरू पालना गर्नुपर्छ भनेर भन्ने गर्दछौँ। आयुर्वेदका नियमहरू पालना गर्दाखेरि, आयुर्वेदका जीवनशैलीका नियमहरू पालना गर्दाखेरि हामीलाई के फाइदा हुन्छन्, हाम्रो अहिलेको जुन भागदौडयुक्त जीवनशैली छ त्योबाट हामीलाई चाहिँ वर्तमान र भविष्यमा कस्ता खालका रोगहरू लाग्न सक्छन्, कस्ता खालका स्वास्थ्य समस्याहरू आउने गर्छन्, त्यसबारेमा हामी आज चर्चा गर्नेछौँ। हामी कहाँ रोग लाग्न नदिनु भन्दा पनि रोग लागिसकेपछि उपचार खोज्ने चलन छ। खासमा त्यो भन्दा हामीलाई चाहिँ रोग लाग्न नदिने उपायहरू अपनाउनु नै हाम्रो लागि फाइदाजनक हुन्छ। जस्तो कि नेपालमा स्वास्थ्य बिमा अर्थात् हेल्थ इन्सुरेन्सले पनि हामीलाई त्यही बाटोतर्फ नै लैरहेको छ। आयुर्वेदमा दिनचर्या भन्ने एउटा टपिक छ, जसमा हामी चाहिँ बिहान उठेदेखि बेलुका नसुतिन्जेलसम्म हाम्रो स्वास्थ्य प्रवर्धनको लागि हामीलाई रोगहरूबाट, विभिन्न खालका रोगहरू, सामाजिक रोगहरू, मानसिक रोगहरू, शारीरिक रोगहरूबाट बचाउनको लागि भनेर विभिन्न खालका नियमहरूको बारेमा वर्णन गरिएको छ। जस्तो कि उदाहरणको लागि हामी बुझ्न सक्छौँ, हाम्रो चाहिँ मुख स्वास्थ्यको लागि अर्थात् ओरल हाइजिनको लागि चाहिँ विभिन्न खालका क्रियाकलापहरू जस्तै कि दन्तधावन, गण्डुस, कवल, ताम्बुल सेवन जस्ता चिजहरू, जिह्वा निर्लेखन जस्ता कुराहरूको बारेमा वर्णन गरिएको छ। सँगसँगै हामीलाई हाड जोड्नेसँग सम्बन्धित समस्याहरूबाट वर्तमानको लागि र भविष्यमा पनि रोग नलागोस्, हाड जोड्नेसँग सम्बन्धित समस्याहरू नआओस् भनेर चाहिँ हाम्रो आयुर्वेदमा चाहिँ उद्वर्तन, अभ्यङ्ग जस्ता कुराहरू चाहिँ दैनिक रूपमा पालना गर्नुपर्छ भनेर भनिएको छ। आँखाको स्वास्थ्यको लागि अञ्जनलाई चाहिँ नियमित रूपमा रसाञ्जन, सौवीराञ्जन नियमित रूपमा र कतिपय 5-7 दिनको फरकमा लगाउनुपर्छ भनेर अञ्जनको आँखाको रोगहरू लाग्न नदिनको लागि चाहिँ अञ्जनको आयुर्वेदमा वर्णन गरिएको छ। यी नियमहरूको पालना गर्दाखेरि हामीलाई चाहिँ वर्तमान अवस्थामा र भविष्यमा पनि विभिन्न खालका रोगहरू लाग्नबाट बचाउनलाई सहयोग गर्दछ। मानसिक एवं सामाजिक स्वास्थ्य प्रवर्धनको लागि, मानसिक तथा सामाजिक रोगहरूबाट बच्नको लागि आयुर्वेदमा सद्वृत्त, योग र आचार रसायन जस्ता कुराहरूको बारेमा विस्तारमा वर्णन गरिएको छ, एकदमै डिटेलमा वर्णन गरिएको छ। आचार रसायन, सद्वृत्त, योगको दैनिक रूपमा हामीले आफ्नो जीवनशैलीमा एड गर्यौँ, हाम्रो जीवनशैलीमा त्यसलाई प्रयोग गर्यौँ भने चाहिँ हामीलाई विभिन्न खालका मानसिक तथा सामाजिक रोगहरूबाट बच्नलाई सहयोग पुग्दछ। यसबाहेक हाम्रो जीवनशैली, खानपानहरू, आहार विहारहरू चाहिँ ऋतु अनुसार अर्थात् समय अनुसार, सिजन अनुसार फरक फरक हुनुपर्छ भनेर प्रत्येक 6वटा ऋतुको बारेमा त्यसमा के खाने, के नखाने, के गर्ने, के नगर्ने भनेर पनि वर्णन गरिएको छ। तसर्थ हामीलाई ओभरअल रूपमा, सम्पूर्ण रूपमा चाहिँ रोगहरूलाई प्रिभेन्सन गर्नको लागि, रोगहरूबाट बच्नको लागि नियमहरू सिकाउने काम आयुर्वेदका जुन जीवनशैलीहरू छन्, जो हामीले भिडियोहरूमा पनि कुरा गर्छौँ, हजुरहरूले हाम्रो ऋतुचर्यासँग सम्बन्धित भिडियोहरू पनि यही च्यानलमा हेर्न सक्नुहुनेछ। त्यसमा हामीले चाहिँ ऋतुका नियमहरू वर्णन गरेका छौँ, जसले गर्दाखेरि हामीलाई चाहिँ ऋतु अनुसार लाग्न सक्ने रोगहरू अथवा ऋतुको दुष्प्रभावले गर्दाखेरि भविष्यमा उत्पन्न हुन सक्ने रोगहरूबाट बचाउनलाई सहयोग गर्दछ। आजको भिडियोमा हामीले आयुर्वेदको जीवनशैली किन अपनाउने, जीवनशैली किन पालना गर्ने, आयुर्वेद अनुसार आहार विहार किन गर्ने भनेर हामीले चर्चा गर्यौँ। हजुरहरूलाई आजको भिडियो उपयोगी हुन्छ भन्ने मैले आशा गरेको छु। यस्तै आयुर्वेदसँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू हेर्नको लागि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि हाम्रो भिडियो सामग्री यति नै। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।